जान्न त कहाँ जानु?
यो गएको चाहिँ लानै पर्छ।
ए हाम्रो दिदी
उसै लानै परेको होला नि।
भोलिदेखि चाहिँ नमस्ते।
नमस्ते।
हाम्रो दिदी चाहिँ अब भोलिदेखि चाहिँ दुई पाइलो बोकेर यहाँ लगेको छु आफ्नो। आउनु न। मम्मी आउनु।
कति रमाइलो हुन्छ त्यहाँ।
रमाइलो हुन्छ नि, मलाई थाहा छ।
रमाइलो हुन्छ नि तपाईँहरू त, तर आउँदै आउँदैन
यो मुखले त हुन्छ भनेको छ, अनि के गर्नु जानु
यो मनले चाहिँ भन्नु पर्यो कि।
मनभित्रै छ के छ त।
बिहाको बेला आउनु न। बिहाको बेला भए चाहिँ आउँछु।
उनीहरूको अलिक परेकै होला नि कि?
छैन,
उस्तै त होला नि हौ जम्मैको। हामीलाई चाहिँ पढ्ने मौकै नपाएको पनि हो। गाउँतिर स्कुल पनि टाढो कहाँ हो कहाँ हो।
उहाँ दिदी पनि रहरमाया दिदी नै आउनुहुँदै। भाइ आउनु त। यही छाड्नु भएको हो कि?
मैले आमाको च्यातियो भने
बच्चाको लागि एउटा पुरानो किताब दिनुपर्छ, कपीहरू दिनुपर्छ, बच्चालाई पनि त्यो खेलाउँछ नि त।
सिक्छ सिक्यो भने।
बिहान त जुन कुरा मात्रै गरियो, माइक चाहिँ भन्ने भए त्यो बेलामा अलिकति जाँच गर्थ्यो होला है। मैले पनि फोन गरेर त्यस्तो राम्रो जस्तो त्यो बुढालाई
तपाईँलाई हो पहिला रिक्वेस्ट, त्यसपछि दिदीकोमा जान्छ हाम्रो रिक्वेस्ट।
4 बजी।
तपाईँको यो मुखले बोलेको चाहिँ फेर नजाओस्।
एकदम कन्फर्म है। हामी त आउँदैछ, हामी त अब के को लागि।
ह्यान्ड माइक पनि लगाएको रहेछ।